हर्क साम्पाङज्यूले साँच्चीकै त्यस्तो गर्नुभएको रहेछ, त्यो गलत नै गर्नुभएको रहेछ भने त्यही अनुसारको उहाँलाई कारवाही हुनु जरुरी छ। हर्क साम्पाङले धरानमा 48 बिघा जग्गा चाहिँ सुकुम्बासीलाई बेचेको भनेर सामाजिक सञ्जालमा केही विरोधी ग्याङका केही व्यक्तिहरूले अहिले अफवाह फैलाइरहेको देखिन्छ। त्यस्तो भिडियोहरू एउटा त्यहाँ सानो मिटिङ सभाको एउटा भिडियो क्लिपलाई थोरै काटेर त्यो भिडियोलाई प्रचार गर्दै हर्क साम्पाङले चाहिँ 48 बिघा जग्गा चाहिँ सुकुम्बासीलाई बेचेको र त्यसरी सुकुम्बासीलाई जग्गा बेचेर आफू टन्न सम्पत्ति कमाएर बसेको रहेछ र पो बालेनले सुकुम्बासी भत्काउँदाखेरि यति खरो विरोध गर्दो रहेछ, हर्क साम्पाङले सुकुम्बासीलाई हटाउन हुँदैन भन्दै विरोध गर्दो रहेछ भनेर केही विरोधी ग्याङका केही सीमित व्यक्तिहरूले त्यो भिडियोलाई प्रचार गरिरहेका छन्, ट्रोल बनाउँदै हर्क साम्पाङले यस्तो गर्यो, यस्तो मान्छे रहेछ, यस्तो फटा रहेछ, त्यही भएर पो यसो गर्दो रहेछ त भनेर त्यो भिडियोलाई एकदमै अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा सेयर गर्न थालेका छन्। एकाधजनाले अहिले विरोधी ग्याङका एकाधजनाले त्यो भिडियोलाई बनाएका छन्, तर त्यो भिडियोलाई सेयर गरिरहेको छ हैन। अब यसको वास्तविकता के हो? म त्यो भिडियोमा यसो हेर्छु, त्यो भिडियो काटकुट गरेर यताउता गरेर मिलाइएको हो, त्यो 100% हो। त्यहाँ एउटा मिटिङ चलिरहेको छ, त्यहाँ हर्क साम्पाङ पनि जानुभएको छ, त्यहाँ जग्गाको विषयको कुरा भएको छ र यसलाई ओडाले चाहिँ कसरी सिफारिस दियो त भनेर त्यहाँ अन्य व्यक्तिहरूले क्वेसन गरिरहेका छन्। हर्क साम्पाङज्यूले मैले यहाँको कुरा बुझेँ, अब यो कुरा मैले बुझिसकेँ, यहाँ कुनै पनि चलखेल भएको छ जस्तो मैले बुझेको छु भनेर त्यहाँबाट उठेर हिँड्नु भएको छ। अब यो विषय के हो, यसको विस्तृत विवरण चाहिँ के हो? त्यहाँ बैठकमा हुनुहुने श्रमदाताहरू जो हुनुहुन्छ, जो श्रम संस्कृति पार्टीप्रति आबद्ध मान्छेहरू हुनुहुन्छ, तपाईँहरू पनि पक्कै हुनुहुन्थ्यो होला त्यो मिटिङमा। यसको वास्तविकता के हो? उता विरोधी ग्याङहरूले त्यो तरिकाले प्रचार गरिरहेका छन् अनि यता हर्क साम्पाङज्यूले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को रामधुनीको नाममा रहेको जग्गा चाहिँ ओम हस्पिटलको नाममा त्यो 64 बिघा जग्गा कसरी गयो, यसको कुरा चाहिँ म सदनमा उठाउँछु भनेर यता हर्क साम्पाङज्यूले भनिरहनु भएको छ। वास्तविकता के हो, त्यहाँ भएको के थियो र त्यो हुन खोजेको के हो र त्यसलाई अहिले कुन तरिकाले सामाजिक सञ्जालमा प्रचार गरिँदैछ? के हर्क साम्पाङले त्यो 48 बिघा जग्गा बेच्नु भएको हो या रामधुनीको नाममा रहेको जग्गाको विषयमा त्यहाँ कुराकानी चल्दै गर्दा अनि त्यो चाहिँ ओम हस्पिटलको नाममा कसरी गयो भनेर हर्क साम्पाङहरूले प्रश्न उठाइराख्दाखेरि चाहिँ त्यहाँ अन्य व्यक्तिहरूले बोलेको त्यो ओडाले चाहिँ कसरी त्यो अनुमति दियो त, ओडाले चाहिँ कसरी त्यहाँ सिफारिस दियो त भन्ने तरिकाको कुरालाई त्यसलाई काटछाट गरेर मिलाइएको, यसको वास्तविक विवरण के हो? विरोधीहरूले चाहिँ अहिले यसको बारेमा चाहिँ निकै प्रचार गरिरहेका छन् र हर्क साम्पाङको बदनाम गर्न खोजिरहेका छन्। यदि हर्क साम्पाङज्यूले साँच्चीकै त्यस्तो गर्नुभएको रहेछ, त्यो गलत नै गर्नुभएको रहेछ भने त्यही अनुसारको उहाँलाई कारवाही हुनु जरुरी छ। होइन भने यसरी यी अफवाह, गलत अफवाह फैल्याउनेहरूलाई पनि अलिकति सबक सिकाउनु चाहिँ जरुरी छ है। त्यसैले यो विषय के हो, यसको बारेमा हजुरहरूले जानकार हुनेहरूले चाहिँ अलिकति इन्फर्मेसन दिनलाई म अनुरोध गर्दछु।